को, आनन्द कन्द भगवानको, कृष्णचन्द्र भगवानको, परवा परमेश्वर भगवानको हर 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 महादेव शम्भो।
जय हो।
भगवान देवादिदेव महादेव आशुतोष भूतभावन भोलेनाथलाई अनन्त अनन्त प्रणाम अनि वन्दन गर्दै एकमासीय श्री शिव महापुराण यो दिव्य सत्सङ्गको आजको 22औं दिनको रात्रिकालीन सत्रमा यहाँहरू सबैजनालाई व्यासपीठको तर्फबाट विशेष नमन, यहाँहरू सबैमा अभिवादन। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर महादेव, बोल बम
ओम नमः शिवाय। हर हर महादेव, बोल बम।
हामी यो एक महिनाको विशेष यात्रामा जो भगवती यात्रा अत्यन्तै आनन्दमय तरिकाले महाशृङ्गारिक आरतीको यो साँझ पखमा दर्शन गर्दै दिवाकालीन सत्रमा भगवान शिवका कथाहरू सुन्दै अनि प्रातःकालीन सत्रमा भगवान शिवको विशेष उपासना अनि पूजा गर्दै गर्दै हामी व्यतीत गरिरहेका छौँ। बोलबम महामहोत्सव चलिरहेको छ। आज 22औं दिन हामीले बिदा गरेका छौँ। अब केवल कथा सुन्ने दिन हामीसँग 7 दिन मात्रै बाँकी छ। केवल अब कति दिन छ कथा सुन्न बाँकी? 7 दिन, केवल 7 दिन छ। अन्तिम दिन हामी सुन्न पाउने वाला छैनौँ। त्यसैले लगभग लगभग हामी समाप्तितिर आइरहेका छौँ। त्यसैले हजुरहरू पनि समयको अलिकति दान गर्नुहोला। शिव महापुराण श्रवणार्थ अत्यन्तै सुन्दर कथा आइरहेका छन्। यो विशेष निवेदन मैले फेरि पनि यहाँहरूलाई गरेँ। र विशेष गरी शिव महापुराणले हामीलाई जिउन सिकाएको छ। हाम्रो मानव शरीर के को लागि, हामी यो धरतीमा किन आएका, भगवान्ले हामीलाई यति सुन्दर मानव शरीर दिएर यो धरतीमा किन पठाउनु भयो, यस विषयमा शिव महापुराणले अत्यन्तै सुन्दर उपदेश हामीलाई गरेको छ। हुन त हरेक दिन नयाँ नयाँ गुरुजनहरूबाट पनि हामीले अमृतमय कथावाणी सुन्न पाइरहेका छौँ। र शिव महापुराणको पनि उद्घोष यही हो कि जो हामीले मानव शरीर आज पाएर आएका छौँ, मानव शरीर भनेको 84 लाख जन्ममा अन्तिम जन्म मानव जन्म। हेर्नुहोस्, मानव हुनुभन्दा अगाडि प्राणी गाई हुन्छ अरे। त्यसैले गौमातालाई हामी प्रेम गर्छौँ नि, पूजा गर्छौँ नि। गाई मरिसके पश्चात मान्छे बन्ने प्रक्रियामा जान्छ। हेर्नुहोस्, 84 लाख जन्ममा अन्तिम जन्म मान्छेको भने त्योभन्दा अगाडिको जन्म हो गाईको। र हामी भनेको अन्तिम जन्म लिएर आएका करोडौँ वर्षमा एकपटक हामी मानव बनेर यो धरतीमा आउन पाउँछौँ। यो सौभाग्य हामीले पाउँछौँ। अनि यो धरतीमा आइरहँदा हामीले यदि सत्कर्म गर्न सकेनौँ भने पक्कै पनि हामीले फेरि पनि नरकतिर जानुपर्छ। यो एउटा जीवन चक्र नै वास्तवमा यस्तै छ। त्यसैले हाम्रा यो शरीरका जो अङ्गहरू हामीले पाएका छौँ नि, प्रत्येक अङ्गहरू भगवानको सेवाका लागि हामीले पाएका छौँ। त्यसैले प्रत्येक अङ्ग भगवानको सेवामा हामीले लगाउन सकेनौँ भने हाम्रो जीवन नै व्यर्थ जान्छ। हेर्नुहोस्, एउटा सानो कथा हजुरहरूलाई सुनाउन मन लाग्यो। एकजना व्यक्ति जीवनमा कहिल्यै पनि जसले सत्कर्म गरेनन्, अत्यन्तै लोभी स्वभावका थिए नि, जीवनमा कहिल्यै पनि दुई पैसाको यिनले दान पनि गरेनन्, कसैलाई गएर यिनले उपकार पनि गरेनन्, केवल एउटै काम गरे जीवनमा, सम्पत्ति एकट्ठा गर्ने, सम्पत्ति कसरी बटुल्ने, सम्पत्ति कसरी थुपार्ने, यही मात्रै यिनको ध्येय रहन्थ्यो। एकपटक एउटा गाउँमा सत्सङ्ग भएछ। आज जसरी यहाँ सत्सङ्ग भइरहेको छ, ठुलो एउटा सत्सङ्ग भयो, भगवानको कथा भयो। परिवारले भनेछन्, आज जाऊ तिमी त्यो सत्सङ्गमा केही दान पनि गरेर आऊ, किनकि आजसम्म त तिमीले दुई पैसा दान त कहिल्यै पनि गरेका छैनौ, जाऊ गएर दान गरेर आऊ। अब दानको नाम सुन्ने बित्तिकै यिनका दाँतबाट पसिना छुट्दै। हेर्नुहोस्, दुई पैसा दान आजसम्म कहिल्यै पनि गरेका थिएनन्। अब परिवारले कचकच गरे, गाली गरे, अब आज जानै पर्ने हो भनेर यिनी हातमा एक दुईवटा सिक्का लिएर गएछन् दान गर्नको लागि। अब कथा भइरहेको थियो, मन्दिर थियो एकातिर, गए कथा पण्डालमा गए, मन्दिरको दर्शन गरे सर्वप्रथम। अब यसो निस्किँदा एउटा दान पेटिका राखेको रहेछ। अब घरबाट पठाएका छन् केही दान गरेर सत्सङ्ग गरेर आऊ भनेर दुई चारवटा सिक्का पनि मुठीमा बाँधेर लिएर आएका छन्। हेर्नुहोस् है, अब त्यो दान पेटिकाको छेउमा पुगे यिनी, अनि दानपेटिकाको छेउमा पुगेर अब दान गर्ने समय पनि जीवनमा कहिल्यै पनि दान नगर्ने व्यक्तिले यदि दान गर्नु पर्यो भने पसिना छुट्छ। अब यिनले पनि जब दान गर्नु पर्यो मनमा कटकट खाइरहेको छ, कसरी दान गर्ने, दुई चारवटा सिक्का त लिएर आएँ तर आज दान गर्नुपर्ने छ, कति दुःख गरेर कमाएको छु यो सम्पत्ति। अब दान गर्ने बेला यसो मुठी खोलेर हेर्दा त अब पसिनाले भिजिसकेको रहेछ त्यो मुठीको दुई चारवटा सिक्का पनि सबै भिजेको रहेछ। अब यिनलाई चाहिँ के लागेछ भन्दा यो सिक्कालाई मैले दान गर्छु भनेर यो बिचरा रोइसकेर आँसुले सबै लत्थै भिजिसकेछ। कति माया लागेछ, माया मालिकलाई आज छोड्नुपर्छ भनेर यसलाई पनि आज दया लागेर रोएछ बिचरा। अब यसरी रुँदा रुँदै यसलाई कसरी दान गरौँ मैले? अब यिनले अन्तिममा के गरे, जस्ताको तस्तै मुठी बाँधे, हेर्नुहोस् दान गरेनन्। अनि एकछिन बसेर तुरन्तै यिनले फर्किए घरतिर। घरका मान्छेले सोधे दान गर्यौ त आज? अब गरिन भन्यो भने गाली खाइन्छ, दान गरेँ मैले भनिदिए। जीवनमा दुई पैसा दान गर्न तयार थिए तर त्यो दुई पैसा पनि यिनले दान गर्न सकेनन्। आखिरी असाध्यै लोभी भएकै कारण, पापी भएकै कारण पापीको दुर्गति हुन्छ नि अन्तिममा। एक दिन कतै जङ्गलमा जाँदै रहेछन् नि, जङ्गलको बाटो भएर अब केही सम्पत्ति बोकेका थिए यिनले, चोर डाकुहरूले यिनलाई समाएछन्। अनि चोर डाकुहरूले समाएर पहिचान गरे, पक्कै पनि यो त धनाढ्य हो, यसले सम्पत्ति बोकेको छ, आज लुटौँ, यसलाई मारिदिउँ भनेर समातेर उनको प्राणले उनलाई मारिदिए। उनीसँग भएको सम्पत्ति लुटेर डाकुहरूले उनको शरीरलाई जङ्गलमा लगेर फालिदिएछन्। जङ्गलमा फालिदिए शरीर अब सड्न लाग्यो, गनाउन लाग्यो, हेर्नुहोस् दुर्गन्धित बन्न लाग्यो जङ्गलमा उनको शरीर। जब गनाउन लाग्यो, जङ्गलका ती हिंसक जनावरहरूले थाहा पाएछन्, विशेष गरी स्यालहरूले थाहा पाए, किनकि स्यालको आहारा हो। स्यालको एउटा झुन्डले थाहा पाएछ कि यो जङ्गलमा पक्कै पनि कुनै प्राणी मरेको छ, आज हाम्रो आहारा हामीलाई मिलेको छ, जाउँ खानको लागि भनेर एउटा स्यालको झुन्ड आएछ। अब त्यो स्यालको झुन्डमा, त्यो स्यालको समूहमा एउटा स्यालको मालिक पनि थियो। वरिपरि आएर बसे स्यालहरू, बिचमा उनको त्यो सब लडिरहेको थियो, दुर्गन्धित शरीर थियो। वरिपरि स्यालहरू आएर बसे। अब स्यालहरूले परामर्श गरे, सल्लाह गरे, अब यहाँ त आयौँ हामी, अब यसको शरीर हामीले खान कहाँबाट सुरु गर्ने त? त्यहाँ सल्लाह भएछ एक प्रकारले। अब एउटा स्यालले भन्यो हातबाट यसको शरीर खान सुरु गरौँ हामी। त्यति भनिरहँदा त्यो स्यालको एउटा नाइके रहेछ, त्यस नाइकेले भनेको यो पापी व्यक्ति रहेछ, यसको हात हामीले खानुहुन्न, यो पापी हो, यसको हात खायौँ भने हामी पापी हुन्छौँ। किन? किनकि यसले त जीवनभर कहिले पनि दान गरेको रहेनछ। हस्तौ दान विवर्जितौ श्रुतिपुटौ सारस्वत द्रोहिणौ नेत्रे साधु विलोकनेन रहिते पादौ न तीर्थं गतौ अन्यायार्जित वित्तपूर्णमुदरं गर्भेण तुङ्गं शिरः रे रे जम्बुकमुञ्च मुञ्च सहसा निजं सुनिन्द्यं वपुः। स्यालको नाइकेले भनेको थियो हस्तौ दान विवर्जितौ, यो पापीले त जीवनभर कहिल्यै पनि दान गरेको रहेनछ, दान नगरेका यसका हातहरू हामीले खानुहुन्न, हामी पनि पापी हुन्छौँ, हामीले खानुहुन्न यसको हात, छोडिदियो हातलाई, अरू के खान्छौँ? अर्को स्यालले भन्यो महाराज यसको कान त खान मिल्छ होला नि, कानबाट सुरु गरौँ। स्यालको नाइकेले यसो कानमा गएर सुँघेछ, कान पनि खान मिल्दैन, किनकि सारस्वत द्रोहिणो, यो पापीले त अरू सज्जनहरूको निन्दा सुन्नुभन्दा बाहेक, अरूको निन्दा अनि अरूको चर्चा सुन्नुभन्दा बाहेक न त भगवानका कथा सुनेछ जीवनमा, न त यसले सत्सङ्ग सुनेछ। त्यसैले यसका कानहरू भनेका पापी छन्, ती पापी कानहरू हामीले खान मिल्दैन। के गर्ने त अब? आँखाबाट सुरु गर्दा त हुन्छ होला नि त, आँखा खान त मिल्छ भनेको नाइकेले।
भन्नु आँखा पनि मिल्दैन, किन? नेत्रे साधु विलोकनेन रहिते, कहिल्यै पनि यो पापीले न सज्जनको दर्शन गर्यो, न महात्माहरूको दर्शन गर्यो, न महान पुरुषहरूको दर्शन गर्यो। मन्दिरमा गएर प्राय गरेर भगवानको मूर्तिको पनि कहिल्यै पनि यसले दर्शन गरेन, अनि तीर्थको पनि कहिल्यै पनि दर्शन नगर्ने यसका पापी आँखा हामीले खान मिल्दैन। अब के गर्ने? यसका खुट्टाहरू त खान मिल्छ होला नि त महाराज, एउटा स्यालले सोधेछ। नाइकेले भन्यो खुट्टा त झन् मिल्दैन, किन? पादौ न तीर्थं गतौ, यी खुट्टाले हिँडेर आजसम्म कहिल्यै पनि तीर्थ व्रत यसले गरेको छैन। तीर्थसम्म नगएका यसका पाउहरू पापी छन्, खान मिल्दैन। अब के गर्ने? अनि यसको पेट त अत्यन्तै ठुलो छ, यो पेट खायौँ भने हामी स्यालहरू अगाउँछौँ, पेट त खान मिल्छ होला नि। नाइकेले भन्यो पेट त झन् हामीले छुनै मिल्दैन, किन? अन्यायार्जित वित्त पूर्ण मुदरम गर्भेण तुङ्गम शिर, अन्यायले अर्जित गरेको जो सम्पत्ति छ त्यो सम्पत्तिले किनेर खाएको छ यसले अन्न, अरूलाई ठगेर अरूलाई रुवाएर अधर्मद्वारा ल्याएको त्यो अन्न छ, त्यो अन्नले चाहिँ यो पेट पालन पोषण गरेको छ भने यसको पेट खान हामीले मिल्दैन। अब के गर्ने महाराज? एउटा शिर रहेको छ, यो शिर त हामीलाई खान दिनुहोस्। स्यालले भने, नाइकेले भन्यो गर्भेण तुङ्गम शिर, यो शिर भनेको त झन् कसैको अगाडि कहिले पनि जीवनमा झुक्न जानेन, न त ईश्वरको अगाडि गएर प्रणाम गर्यो यो शिरले, न साधु सन्त महान पुरुष आफूभन्दा ठुला व्यक्तिहरू अगाडि आउँदा कहिल्यै पनि झुक्न जानो। त्यसैले यो अभिमानले यो ठडिएको शिर हामीले खानु हुँदैन। त्यसैले रे रे जम्बुक मुञ्च मुञ्च सहसा निजम सुनिन्द्यम बपुः। हे स्यालो, बरु आजको दिन हामी भोकै बसौँला, तर यो पापीको शरीरलाई तिमीहरूले कसैले पनि स्पर्श नगर, कसैले पनि खाने काम नगर, बरु हामी गएर आज भोकै बसौँ। स्यालको नाइकेले सबैलाई बतायो र अन्त्यमा सबैले उसको शरीरलाई छोडेर गएछ। सज्जन महानुभावहरू, जसले जीवनमा पुण्य गर्दैन, जसले जीवनमा एउटा पनि परोपकार गर्दैन, त्यस्तो घृणित शरीर त वास्तवमा स्यालले पनि खाँदो रहेनछ। त्यसैले जबसम्म हामी यो धरतीमा बाँच्छौँ, बाँचुन्जेल श्वास खेर नजाओस् अरे, मरेपछि लास खेर नजाओस् अरे, ताकि हामी त्यति घृणित जीवन नबाँचौँ। हाम्रो त्यो शरीरलाई जलाउनको लागि अथवा हाम्रो शरीरलाई नष्ट गर्नको लागि पनि कसैलाई घृणा लागोस्। त्यसैले जीवन जिउँ त यस्तो सुखद जीवन जिउँ, यस्तो सरल जीवन जिउँ, मर्दा पनि हाँसेर जान सकियोस् यो धरतीबाट। लोभी द्रव्य पिशाच मर्छ मिसरो, हा दाम दामै भनी जान्छन् भक्त मुसुक्क हाँसी मनमा, हा राम रामै भनी। अत्यन्तै लोभी व्यक्ति, अत्यन्तै संसारी व्यक्ति यो संसारबाट विदाई भएर जाँदा रुँदै रुँदै जान्छ अरे, हाइ मेरो सम्पत्ति, मेरो घर, मेरो दौलत, मेरो परिवार, मेरो गाउँ, मेरो सारा दौलत भन्दै भन्दै रुँदै रुँदै मर्छ अरे। तर एउटा भगवानको भक्त जब संसारबाट मरेर गइरहेको हुन्छ, हाँस्दै हाँस्दै आज त म मेरो प्रभुको धाममा जाँदैछु, मेरो प्रभुसँग मेरो आज मिलन हुँदैछ भन्दै हाँस्दै हाँस्दै भगवानको धाममा जान्छ अरे। त्यसैले जीवन बनाउँ त अत्यन्तै प्रफुल्ल बनाऊ। भगवानले प्रत्येक अङ्ग हामीलाई दिनुभएको छ भगवानको सेवाको लागि। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा केसर। हेर्नुहोस् त गुणरत्नमाला, यही वास्तवमा शिव महापुराणको सार बताएको छ गुणरत्नमालाले पनि। विद्या सुन्न भनेर कान बनिए, के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए, बाला भिरी के फल। वास्तवमा विद्या सुन्नको लागि कान बनिएका अरे, हात भनेको दान गर्न अनि सत्कर्म गर्नको लागि बनिएका, केवल बाला लगाउन अनि सुरा लगाउन मात्रै हातको प्रयोजन होइन। जिब्रो त मन्त्र पढ्न, भगवानको कीर्तन गर्न भगवानले दिनुभएको केवल स्वाद लिनको लागि मात्रै होइन।
अनि यो सिंह मानव चोला हामीले सेवाको लागि पाएका छौँ। ईश्वरको सेवा, समाजको सेवा, दीन दुखी गरिबको सेवा केवल श्रृङ्गारको लागि मात्रै पाएका होइनौँ। र शिव महापुराणले पनि यही सारको उद्घोष गरेको छ। हामीले पनि हाम्रो यो सुन्दर चोला पाएका छौँ, अत्यन्तै दुर्लभ मानव शरीर। यो मानव शरीरको पहिचान हामीले बुझेर यो शरीरलाई भगवत सेवामा अनि समाजको सेवामा लगाउँ, वास्तवमा हाम्रो जीवन सफल हुनेछ। भक्तवत्सल भगवानको। र सज्जन महानुभावहरू, आज हामी 22औं दिनमा छौँ। अब केवल कथा सुन्ने दिन 7 दिन छन्। यो बाँकी रहेको 7 दिन हजुरहरूले सकभर सदुपयोग गर्नुहोला। हामी त भन्छौँ बरु घरको काम अलिकति थाँती राख्नुहोस्, अलिकति यथावत राख्नुहोस् अनि समय शिव कथाको लागि छुट्याउनुहोला। दिउँसोको समय 11 बजेबाट हामी 3 बजेसम्म हजुरहरूको सेवाको लागि शिव महापुराणका विभिन्न कथा लिएर आउनेछौँ। विभिन्न विभिन्न विद्वानहरूको पनि आगमन हुने क्रम जारी छ। आजबाट पनि एकजना गुरुदेव आउनुभएको छ। दिउँसोको समयमा उहाँको पनि अमृतमय प्रवचन रहनेछ। वाणी सुनौँ, केही शिव महापुराणका सारहरू सुनौँ, आफ्नो जीवनलाई प्रफुल्ल बनाऊ। यो मानव चोला आखिर 2 दिनको हामीले जति नै हाई हाई गरे तापनि, जति नै कमाए तापनि आखिर अन्त्यमा हामी सबैको गति त एउटै हो। त्यसैले यो अत्यन्तै सुन्दर समय, यो दुर्लभ समय यहाँहरू सबैजनाले सदुपयोग गर्नुहुनेछ भन्दै यिनै वाणीको साथमा मैले पनि वाणीलाई विश्राम गरेँ। समयको अतीव पाबन्दी भएको हुनाले र आउनुहोस्, अब हामी केही छिन भजन सत्सङ्ग अनि कीर्तनमा रमाउनेछौँ। हजुरहरू भजनको आनन्द लिनुहोला अनि सबैजना घर जान सक्नुहुनेछ।